दर्शकवृन्द, स्वयम्भूबाट पक्राउ परेकी आशिका तामाङलाई प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान थालेको छ। उनलाई प्रहरी वृत्त गौशालामा राखिएको छ। उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नमराज अधिकारीले रातोपाटीलाई बताए। प्रहरी प्रतिवेदनको आधारमा गौशाला प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। माघ 2 मा पक्राउ परेकी आशिकालाई अनुसन्धान गर्न पशुपति क्षेत्र विकास कोषले पनि प्रहरीलाई पत्र पठाएको छ। पशुपति क्षेत्र विकास कोषका कर्मचारीको विषयमा तामाङले गौशालाका डिएसपी सुखदेव खनालसँग विवाद गरेकी थिइन्। प्रहरीसँग उनले विवाद गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। उनले प्रहरीको काममा अवरोध सिर्जना गरेको आरोप छ। यस्तै यस्तै खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।